राज्य र उहाँको धार्मिकताको निम्ति खोजी गर भन्नुको तात्पर्य चाहिँ प्रभुको राज्यको लागि तिमीहरू खट, प्रभुको राज्यको लागि देऊ, तब त के हुन्छ अरे? सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आमेन। तपाईँले कोही व्यक्तिलाई दिनुभयो भने मात्र के हुन्छ, तपाईँलाई त्यो व्यक्तिले रिटर्न ब्याक तपाईँले पनि के हुन्छ, त्यो व्यक्तिमा आशा गर्नुहुन्छ मलाई पनि त्यो व्यक्तिले दिन्छ। तपाईँले कोही व्यक्तिलाई खुवाउनुहुन्छ भने, पिलाउनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, खुवाउँदै पिलाउँदै गर्दा पनि तपाईँलाई आश हुन्छ कि मलाई कुनै दिन पनि त्यसले गर्छ भन्ने। मैले भन्न खोजेको कुरा, जब तपाईँ र मैले नि रुपियाँ पैसा बढा, जब तपाईँ र मैले प्रभुलाई आदर गर्छु अरे प्रभुले तपाईँ र मलाई पनि के हुन्छ अरे, थपिदिनेछ भनेको छ। आमेन। त्यसै कारण हामी हेर्दै गयो भने हितोपदेश 10:22 पदमा लेखेको छ, प्रोभर्ब्स 10:22 मा पनि लेखेको छ कि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भनेको छ। परमप्रभुको आशिषले के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँछ। अब यहाँ मेरोमा अहिले $5 छ। कति डलर यो? $5 छ। त यो प्रभुको वचनले यहाँ प्रष्ट कुरा भन्दैछ, प्रभुको वचनले सबै कुरा प्रष्ट कुरा भन्दैछ कि परमप्रभुको आशिषले भनेको छ के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँछ। दोस्रो कोरिन्थी 8:9 पदले लेखेको छ कि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक। अब यहाँबाट के हामी पाउन सक्छौँ भने बाइबलले प्रष्ट कुरा लेखेको छ। आज धेरैजना मानिसले बुझ्छ, के बुझ्छ भने हाम्रो प्रभु येशू ख्रीष्ट होइन पापको लागि मात्र मर्नुभयो हो। बाइबलले पनि प्रष्ट कुरा भन्छ, हाम्रो ख्रीष्ट येशू प्रभु येशू ख्रीष्ट चाहिँ पापको लागि मात्र मर्नु भएन। यहाँ बाइबलले प्रष्ट कुरा लेखेको छ कि उहाँ तपाईँ र मेरो उन्नति होस् भनेर, तपाईँ र म चाहिँ धनी बन्न सक्यो भनेर भने के धनी बन्न सकौँ भनेर पनि उहाँ के हुनुभयो अरे? मर्नु भयो। आज मण्डलले के बुझ्छ भने नि, ए प्रभु त गरिबको लागि प्रभु येशू ख्रीष्ट के को निम्ति पापको लागि मात्र मर्नुभयो भनेर सीमित त्यही कुरालाई बुझ्छ, त्यही प्रकाशलाई बोकेर हिँड्छ। त्यो राम्रो कुरो हो, बाइबलले पनि प्रष्ट कुरो लेखेको छ। तर तपाईँ र मैले अर्को प्रकाशलाई पनि बुझ्नुपर्छ कि तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ गरिब बनिनु भयो। किन गरिब बनिनु भने कि तपाईँ र म चाहिँ धनी बन्न सक भनेर। आमेन। त्यसै कारण आर्थिक समृद्धि चाहिँ नि हाम्रो लागि के हो? परमेश्वरको इच्छा हो। तपाईँ मेरो लागि नै तपाईँहरूमा प्रशस्त ब्याङ्क ब्यालेन्स हुनु नै त्यो परमेश्वरको इच्छा हो। किनकि बाइबलले प्रष्ट कुरा लेखेको छ कि उहाँ गरिब बनिनु भयो किनकि तपाईँ र म धनी बन्न सक भनेर। अब मण्डलीले यो कुरालाई बुझ्नुपर्छ कि आज तपाईँहरू मेरो आर्थिक समृद्धि हुँदैछ भने नि, आर्थिक समृद्धि हुँदैछ भने त्यो चाहिँ के हो? परमेश्वरको इच्छा पनि हो। परमेश्वरले चाहनुहुन्न तपाईँ गरिबमा बसेको, परमेश्वरले चाहनुहुन्न तपाईँ बिमारमा बसेको, प्रभुले चाहनुहुन्न तपाईँ श्रापित जीवन जिएको, प्रभुले चाहनुहुन्न तपाईँ डिप्रेसको जीवन जिएको, प्रभुले चाहनुहुन्छ तपाईँ समृद्धिको जीवन जिएको, प्रभुले चाहनुहुन्छ कि तपाईँ आशिषित जीवन जिएको, प्रभुले चाहनुहुन्छ कि तपाईँ होइन प्रभुले चाहनुहुन्छ कि तपाईँले होइन तपाईँ चाहिँ चङ्गाएको जीवन जिएको होइन, तपाईँ स्वस्थ जीवन जिएको प्रभु चाहनुहुन्छ। तर आज मान्छेले के बुझ्छ भने नि, एउटा पास्टरले भन्दै थियो ऊ 17 वर्ष गरिब बन्यो अरे, किनकि येशू ख्रीष्ट चाहिँ गाईको डुँडमा जन्मियो अरे, अनि उहाँ चाहिँ के गरिब हुनुपर्छ भनेर 17 वर्षसम्म चाहिँ ऊ गरिब बन्यो अरे, गरिबी भएर बसिरहेर बसिरहेर अरे। एक दिन चाहिँ एउटा बाइबल स्कुलमा गएको थियो अरे। जब उसले प्रोस्पेरिटीको विषयमा जब उसले वचन सुन्दै थियो अरे, उसको आँखा त्यो बेलामा ठक्कै खोल्यो अरे। खोले पश्चात चाहिँ उसले त्यो बेलामा बुझ्यो अरे कि मेरो प्रभु चाहिँ नि, मेरो प्रभु येशू चाहिँ गरिबको निम्ति, हामी उहाँ धनी तर हाम्रो गरिबको लागि पनि मर्नु, किनकि हामी धनी बन्न सक भनेर। त्यही कारणले चाहिँ के हुने काम गर्यो, उसले त्यो प्रकाशलाई बुझेर जब ऊ अभ्यास हुन सुरु गर्यो नि, ऊ चाहिँ के हुने उसको जीवनमा डिस्ट्र्याक्ट आशिष आयो भनेर उहाँले गवाई दिँदै हुनुहुन्थ्यो। आमेन। आज मान्छे यस्तो भइसकेको छ कि सुन लाउनु हुँदैन, चाँदी लाउनु हुँदैन, महँगो गाडीमा हिँड्नु हुँदैन, होइन महँगो लुगा लाउनु हुँदैन, मान्छेकोमा सोच छ होइन। हामी बाइबलमा प्रष्ट कुरा लेखिरहेको छ नि होइन, धन त मेरै हो, परमप्रभुको आशिषले के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँछ भनेको छ। हामीभित्र नै महिमा देख्छु छ भने हामीले त्यो महिमालाई त बाहिर पनि देखाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? देखिनु पऱ्यो नि, देखिनु पऱ्यो। तर आज हामी हेर्छौँ भने आज मान्छेले के बुझ्छ भन्दा नि, सुन लाउनु हुँदैन, चाँदी लाउनु हुँदैन, किनकि हामी बाइबलमा हेर्दै गयो भने तपाईँले हगाईको किताबमा हेर्नुहुन्छ, जकरियाको किताबमा तपाईँले विभिन्न हेर्दै जानुभयो भने प्रभुले भन्छ सुन त मेरै हो, चाँदी मेरै हो। आमेन। अब प्रभुको सुन चाँदी प्रभुको भने हामीले लाउँदा के भयो? शैतानको लागेको त होइन रहेछ।
हो कि होइन? प्रभुले त सुन मेरै हो, चाँदी मेरो भन्ने चाहिँ मेरै हो भन्छ, तर आज हामीले शैतानको त लाज हुन्छ र मान्छेले विरोध गरिरहेको हुन्छ, होइन? विरोध गरिरहेको हुन्छ। ओ के भयो? समृद्धि हुँदैन, समृद्धि हुँदैन, हामी गरिब भएर बस्नुपर्छ भनेर चाहिँ के गर्छ मानिसको जीवनमा शैतानले मगजमा त्यस्तो हालेपछि नि त्यही कुरामा लिड गरेको कारणले अन्तमा के हुन्छ, ऊ अन्तमा के हुने काम गर्छ, त्यही कुरामा डोरिने काम गरिरहेको हुन्छ। तर यहाँ प्रभुको वचनले प्रश्न कुरो लेखेको छ कि उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो निम्ति गरिब बनिनु, किनकि तपाईँ र म धनी बन्न सकौँ भनेर। आमेन। त्यसै कारण मण्डली, हामी प्रभु येशू ख्रीष्ट अलरेडी कलवरी क्रुसमा मर्नुभयो, तपाईँ र म चाहिँ धनी बन्न सकौँ, तपाईँ र म उहाँको गरिबबाट तपाईँ र म धनी बन्न सकौँ भनेर मरिसक्नु भएको छ। तर तपाईँ र मैले नि अब कसरी एप्लाई गर्ने भन्दा चाहिँ नि प्रभुको राज्यमा दिएर पनि। आमेन। आज तपाईँले बाइबल स्कुलमा कतिले चामल ल्याइदिनु भयो, राम्रो कुरो हो। त्यो स्टुडेन्टले खाँदै गर्दाखेरि नि तपाईँले के हुन्छ, तपाईँको त्यहाँ के छ, तपाईँको के छ, तपाईँको हात छ, लगानी छ, त्यो स्टुडेन्ट पढ्दै गर्दा के हुन्छ, प्रभुले तपाईँलाई आशिष दिने काम गर्नुहुन्छ। आमेन। अनि हामी हेर्दै गयो भने पहिलो कोरिन्थी 15:18 पदमा लेखेको छ कि त्यहाँ पनि लेखेको छ कि के लेखेको छ भन्दा चाहिँ परमप्रभुमा परिश्रम गरेको नि व्यर्थ हुँदैन। तपाईँले नि प्रभुको राज्यमा दिनुभयो, चामल दिनुभयो, पानी दिनुभयो, होइन, कतिले अन्डा दिनुभयो अरे मैले सुन्दै थिएँ, कतिले मासु दिनुभयो, होइन, कतिले के के दिनुभयो, होइन, तपाईँलाई मात्र थाहा छ। तपाईँले दिँदै गर्दाखेरि नि, त्यो मुठी खोल्दै गर्दाखेरि नि के छ, तपाईँले आशिष पाउनुहुन्छ होला, आजको भोलि नहोला, तर तपाईँले खोल्दै गर्दाखेरि नि तपाईँले डिस्ट्र्याक्सन्स तपाईँको जीवनमा नि प्रभुले विभिन्न ढोकाहरू खोलेको तपाईँले महसुस गर्नुहुन्छ। आमेन। हितोपदेश प्रोभर्ब्स 11:25 मा पनि लेखेको छ कि 11:24 मा लेखेको छ कि कोही मानिसले उदार हातले दिन्छ र अझै बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन तर दरिद्रमा पर्छ भनेको छ। कोही मानिसले भनेको छ, कोही मानिसले उदार हातले दिन्छ, कसलाई दिन्छ? परमप्रभुलाई दिन्छ। कसलाई दिन्छ? प्रभुको राज्यको निम्ति दिन्छ। त्यसले के हुन्छ अरे? अझै बढी, अझै बढी के हुन्छ अरे? पाउँछ भनेर, अझै घटी घट्छ भनेको छैन है बाइबलमा। सुन्नुहोस् है, यहाँ बाइबलले प्रष्ट कुरो लेखेको छ कि कोही मानिसले उदार हातले दिन्छ, अझै बढी के हुन्छ अरे? पाउँछ भनेको छ। अझै बढी नै घट्छ भनेको छैन बाइबलमा। अझै बढी के हुन्छ अरे? बढ्छ। अर्कोले दिन पनि दिँदैन तर दरिद्रमा पर्छ अरे। नदिने व्यक्ति के हुँदछ बाइबलले भन्दछ, दरिद्रमा पर्छ। म त सङ्गत पनि गर्दा नि सङ्गत गर्छु, कतिपय साथीभाइ यसो हेर्छु, नदिने छ भने त अप्ठ्यारो लाग्छ मलाई चाहिँ हिँड्नु, किनकि आफूले मात्रै बढी खुवाएको हुन्छ नि, आफूले मात्रै खुवाउने, उसले खुवाएन भन्दा के हुन्छ, के हुन्छ? तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन? तपाईँको मात्रै खुवायो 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 खुवायो, उसले चाहिँ तपाईँले खुवाउनु छ, उसले चाहिँ खुवाउँदै खुवाउँदैन, के हुन्छ? तपाईँलाई मनपर्छ? मान्छेलाई त मान्छेको स्वभाव त मन पर्दैन। सुन्नुहोस् है, मान्छेलाई त के हुन्छ, मन पर्दैन भने अब तपाईँलाई प्रभुले आशिष दिइरहनु भएको छ, आशिष दिइरहनु भएको छ, तर प्रभुलाई चाहिँ दिनुहुन्न भने चाहिँ प्रभु कस्तो हुन्छ होला? कल्पना गरौँ त। आज तपाईँ र मलाई कोही व्यक्तिलाई तपाईँले मैले खुवाउँछु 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 एक करोड खुवाउँछु भने त्यो व्यक्तिले खुवाएन भने के हुन्छ? तपाईँलाई मलाई रिस उठ्छ नि, कस्तो मान्छे रहेछ हौ, त्यसले मेरो मात्रै खानु खोज्छ हौ, के रहेछ हौ, ट्याट यस्तोसँग सङ्गत गर्छु, तपाईँ र मैले भनी पठाउँछु। किनकि हाम्रो मान्छेको स्वभाव भएको कारणले हाम्रोमा के छ, फिलिङ्स छ, इमोसनल छ, भावना छ, हामीमा मन काहीँ न काहीँ दुख्छ। अघि तपाईँले भेटीको समयमा आएर कतिले टायर दियो, कतिले यहाँ मुष्टी चामल ल्याउनु भयो, कतिले यहाँ होइन अब यहाँ के के ल्याएको छ भेटिदिनु भयो। किन भन्दाखेरि नि पहिले नै आशिष पाएको कारण तपाईँले दिनुभयो। आज मान्छेले नि दिँदाखेरि पनि ओ श्रापबाट उम्कारको निम्ति हामीले दिने होइन, प्रभुलाई दिँदा पनि तपाईँ र मैले भेटी दिँदा होस्, तपाईँ र मैले टायर दिँदाखेरि होस्, तपाईँ र मैले श्रापबाट उम्कानको निम्ति होइन, तर तपाईँ र मैले दिँदै गर्दाखेरि नि तपाईँ र मैले यो तरिकाले दिनुपर्छ कि तपाईँ र मैले नि प्रभुले पहिला नै मलाई आशिष गर्नुभयो, त्यसै कारण तपाईँ र मैले दिन्छु भनेर जब त्यो मेन्टालिटी राखेर तपाईँ र मैले दिन्छु नि प्रभुको राज्यको लागि नि, तपाईँलाई मैले राइट डिसिसन गरेर नि राइट तरिकाले नि प्रभुलाई दिइरहेको हुँदछ। आमेन। तपाईँलाई श्रापबाट उम्कानको निम्ति दिने पनि होइन, किनकि हाम्रो येशू ख्रीष्ट नि अलरेडी 2000 वर्ष अगाडि नै तपाईँ र मेरो पापको लागि श्रापको लागि मरिसक्नुभयो। अब किन हामी डराएर दिने छ त? हामी मायाले पो दिनु पर्यो त, हामीले मायाले दिनु पर्यो। जब तपाईँ र मैले मायाले दिइरहेको हुन्छ नि, तब चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँले राइट तरिकाले दिएको कारणले नि प्रभु तपाईँ र मसँग प्रसन्न खुसी हुने काम गर्नुहुन्छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु कि प्रभु येशू ख्रीष्ट नि प्रभुले रिसाएर दिनु भएन नि, दिनुभयो? भएन। प्रभुले ए कस्तो यो मान्छेहरू नि पापी व्यक्तिहरू, यिनीहरूले पाप गर्छ, मेरो पुत्र दिनुपर्ने, गनगन गर्दै पनि दिएन। सुन्नुहोस् है, प्रभुले पिताले नै गनगन गर्दै पनि दिएन, पिताले रिसाउँदै पनि दिएन। प्रभुले पिताले नै यदि हामी हेर्छौँ भने उसले नै एकदम धेरै झिन्झाट मारेर पनि दिने काम गर्नु भएन, तर उहाँले मायाले तपाईँ र मेरो निम्ति पुत्र दिनुभयो, किनकि तपाईँ र मलाई प्रेम गरेको कारणले। आमेन। त्यसै कारण तपाईँ र मैले प्रभुलाई दिँदाखेरि नि कति चाहिँ भेटिदिनु पर्ने झिन्झाट गरेर नदिनुहोस्। सुन्नुहोस् है, कति चाहिँ प्रभुको राज्यको लागि दिनुपर्ने हो, तपाईँ र मैले गनगन साथ दिनु हुँदैन। तपाईँ र मैले प्रभुको राज्यको लागि कति चाहिँ दिनुपर्ने हो, तपाईँ र मैले नि गनगन, तपाईँ र मैले नि विभिन्न कुरा गर्दै नै प्रभुसँग बाध्दै, प्रभुसँग गनगन गर्दै, प्रभुसँग झर्को मान्दै तपाईँ र मैले दिने होइन। जब सच्चो तरिकाले दिन्छु नि, जब माया साथ, जब प्रभुलाई आदर साथ तपाईँ र मैले दिइरहेको हुन्छ नि, तपाईँ र मेरो दियाबाट नि प्रभु खुसी हुने काम गर्नुहुन्छ। आमेन। त्यसै कारण त कोरिन्थी किताबले भन्दछ नि, खुसी साथ दिनेलाई प्रभुले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। मेरो बुढीलाई म माया गर्दिनँ भने मेरो बुढीलाई दिनु मन पर्छ कि हुँदैन? हुन्छ? हुँदैन नि। किनकि ए यो मान्छे के हो, मलाई के हुन्छ, जब मेरो मेन्टालिटीमा हेट हुन्छ म दिनु पटाके पनि मन पर्दैन, लाउनु दिनु हरेक कुरा मन पराउँदिनँ। किन भन्दा चाहिँ म उसलाई हेट गर्छु भने नि, यदि हेट गर्छु भने मलाई दिनु पटाके पनि मन पर्दैन, मलाई पटाके पनि होइन के कुरो गरौँ पनि मन पर्दैन। आज मान्छेले नि आज मण्डलीले किन चाहिँ दिइरहेको छैन भने एउटै मात्रै कारणले, लभिङ प्रब्लम भएको कारणले। Giving problem is loving problem. जब तपाईँ र मैले नि प्रभुसँग प्रेमको, प्रभुलाई प्रेम गर्दिनँ भने नि, जब तपाईँ र मैले साँचो तरिकाले प्रभुलाई प्रेम गर्दिनँ भने नि, हामीलाई प्रभुलाई दिनका निम्ति पनि हामीलाई के हुन्छ, कठिनाइ, गाह्रो, अप्ठ्यारो, भगेराको बोसो झार्ने अवस्थामा नि पुग्दछ। भगेराको बोसो कत्रो होला, त्यो पनि हामीले झार्नेपट्टि हामी जाँदछौँ। हामीले दिनको निम्ति नि दाँतबाट पसिना काट्नु पर्दैन, किनकि हामी आशिषी व्यक्ति पो त हो। सुन्नुहोस् है, हामी आशिषी व्यक्ति हो, हामी पुच्छर होइन, शिर हो। सुन्नुहोस् है, हामीलाई प्रभुले गरिबीमा राख्नु, हामी धनीमा राख्नु, प्रोस्पेरिटीमा राख्नु भएको, किनकि प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। तपाईँ मलाई प्रशस्त मात्रामा प्रभुले दिनुहुन्छ भने नि, तपाईँ र मैले जब खुसी साथ प्रभुलाई दिइरहेको हुन्छ नि, प्रभु तपाईँ र मसँग प्रसन्न भइरहेको हुन्छ। आज मान्छेले धेरै गुनासो गर्छ, धेरैजना मान्छेले प्रभु मैले प्रभुलाई दिनै सक्दिनँ, थाहा छ, म उसलाई भनिरहेको हुन्छु कि that is a giving problem is a loving problem. जब तपाईँ र मैले प्रभुको राज्यको लागि दिनु मन पर्दैन भने नि, हामी प्रभुसँग लभिङमा चाहिँ तपाईँ र ममा प्रब्लम भइरहेको छ। हाम्रो दियाले पनि हामी कति चाहिँ प्रभुलाई प्रेम गर्छौँ त्यो कुराले दर्शाउने काम गर्छ। जसरी मेरो बुढीलाई प्रेम गर्छु भने म राम्रो राम्रो लुगा लगाइदिन्छु, राम्रो राम्रो लुगा लगाइदिन्छु, राम्रो राम्रो होइन, राम्रो राम्रो खानाहरू खेलाउने काम गर्छु। कता हुन्छ मेरो बुढीलाई खुसी पार्नेपट्टि मेरो के हुन्छ, ध्यान आकर्षण हुने काम गर्छ। हुन्छ कि हुँदैन? हुन्छ। सुन्नुहोस् है, हुन्छ। त्यसरी नै मेरो बुढीलाई म प्रेम गर्छु भने मेरो दियाले पनि थाहा हुन्छ हो, मेरो दियाले पनि थाहा हुन्छ म कति प्रेम गर्छु। मेरो दियाले पनि थाहा हुन्छ कि ऊ कति प्रेम गर्छ। मेरो बुढा तपाईँ देख्नुहुन्छ राम्रो लुगा लगाएर देखेको हुन्छ, राम्रो लाइफ स्टाइल जिरहेको तपाईँ देख्नु, किनकि म उसलाई प्रेम गर्छु नि, हो कि न? हो, प्रेम गर्छु। अनि मैले तपाईँलाई के बताउनु गइरहेको छु भने नि, हाम्रो दियाले पनि थाहा हुन्छ कि हामी कति प्रभुलाई प्रेम गर्छौँ। सुन्नुहोस् है, यदि प्रभुलाई प्रेम गर्छौँ भने नि, हामीले नि हरेक आइतबार, हामीले हरेक बाइबल स्कुलमा, हरेक कन्फरेन्समा जाँदै गर्दाखेरि हाम्रो दियाले थाहा हुन्छ कि हामी कति प्रभुलाई प्रेम गर्छौँ। आमेन। तपाईँ र मैले नि प्रभुको दासलाई दिँदै गर्दा पनि नि तपाईँ र मैले के गर्छौँ, आदर गरिरहेको हुँदछ। आमेन। अस्ति मात्र के दिएको थियो, अस्ति के थियो, फादर डेमा मलाई राम्रो टी सर्ट लगाइदिएछ, राम्रो लुगा लगाइदिएको रहेछ, किनकि तपाईँले आदर गर्नुभयो। पास्टर बाउले मलाई के गर्नुभयो, फादर डेमा पास्टर बाउले के तपाईँले पास्टर बाउलाई आदर गर्नु, मलाई आदर गर्नु, तपाईँले प्रभुलाई आदर गर्नु। जति मलाई आदर गर्नुहुन्छ नि, मलाई होइन प्रभुलाई आदर गर्नुभएको। तपाईँ मण्डली आउनुहुन्छ भने नि, मण्डली आउनुहुन्छ, तपाईँ वचन सुन्नुहुन्छ भने नि, मलाई होइन, तपाईँले प्रभुलाई आदर गर्नुभएको। हालेलुया। नचल्ने पैसा दिनु नि, प्रभुलाई अपमान गर्नु, इन्डाइरेक्टली देब्रे हातले दिनु नि, त्यो चाहिँ प्रभुलाई आदर होइन। किनकि हामीले दिँदा पनि दाहिने हातले दिनुपर्छ, किनकि दिनेको हात के हुन्छ, जहिले पनि माथि हुन्छ। म तपाईँलाई बारम्बार भनिरहेको हुन्छु, अहिले हामी मान्छेलाई पानी दिँदाखेरि देब्रे हातले दिन्छौँ, कहिले दिन्छौँ? दिँदैनौँ नि, दिँदैनौँ। हामीले कसैलाई खाना दिँदा देब्रे हातले दिन्छौँ? दिँदैनौँ। हामीले उसलाई के हुन्छ, दाहिने हातले दिन्छौँ। हामीले प्रभुलाई भेटी दिँदा पनि नि हामीले दाहिने हातले दिनुपर्दछ। जब दिइरहेको हुन्छ नि, तपाईँहरूमा दाहिने हातले दिइरहेको हुन्छ, त्यो चाहिँ यो कुरा बुझ्छ कि तपाईँहरूले प्रभुलाई पनि आदर गरिरहेको हुन्छ। आमेन। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, ती सबै ढिकुटीहरू पोखिन्जेल भरिनेछ र धेरै तेरो भाँडाहरू नयाँ मातले चुल्लिएर पोखिनेछ। यहाँ भनेछ कि आफ्नो धन सम्पत्ति, धन सम्पत्ति भनेको के आउँछ? रुपियाँ पैसा आउँछ आउँदैन? के बुझ्छ तपाईँ धन सम्पत्ति भनेपछि? के आउँछ तपाईँको दिमागमा फर्स्टचोटि? धन सम्पत्ति भनेबित्तिकै रुपियाँ पैसा, सुन चाँदी, हिरा मोती आउँछ कि आउँदैन? आउँछ नि होइन? आउँछ। धन सम्पत्ति मिन्स पैसा, पैसाको कुरा आउँछ। तर यहाँ प्रभुले भनेको छ कि आफ्नो धन सम्पत्तिले र सबै उब्जनीको अगौटे फलले आदर गर्नु। तपाईँले कहिलेकाहीँ ल्याउनुहुन्छ नि, तपाईँले ल्याइरहेको देख्छु, त्यो प्रभुलाई आदर गरेको बिब्लिकल तरिकाले काम गरिरहनु भएको छ। कतिले फर्सी फलायो होइन, कतिले के फलाइरहेको थियो खोर्सानी अरे, कतिले के फलाइरहेको तपाईँले आइतबार ल्याइरहनु भएको मैले देखिरहेको थियो। किनकि बाइबलले भन्छ कि उब्जनीको अगौटे फलले पनि आदर गर, त्यो राइट तरिकाले प्रभुलाई आदर गर्दै हुनुहुन्छ। रुपियाँ पैसालाई आदर नगर भन्नु पऱ्यो नि, तर यहाँ बाइबलले भनिरहेको छ कि आफ्नो धन सम्पत्ति र उब्जनीको अगौटे फलले आदर गर। जब तपाईँ र मैले भेटिदिन्छौँ नि, के रहेछ? प्रभुलाई आदर गरेर दिएको हो कि न? हो। बाइबलबाट हामीले बुझ्नुपर्छ। जब तपाईँ र मैले बाइबलिकल बुझ्दैनौँ नि, जब तपाईँले बाइबलको प्रकाशलाई बुझ्दैनौँ नि, तपाईँ र मैले दिने बेला नि गनगन गरिरहेको हुन्छु धेरैचोटि। जब तपाईँ र मैले बाइबलको रहस्यलाई बुझ्दैनौँ नि, धेरैचोटि प्रभु तपाईँ र मैले दिँदै गर्दाखेरि नि मनमा विभिन्न त्यस्तो कुरा आइरहेको हुन्छ, विभिन्न तपाईँ र मेरोमा नि कुराहरू खेलिरहेको हुन्छ। वाइ किन चाहिँ प्रभु तपाईँलाई दिनु भन्ने कुरा तपाईँ र ममा प्रश्न आइरहेको हुन्छ। तर जब तपाईँ र मैले बाइबलको साँचो प्रकाशले दिन्छौँ नि, जब दिन्छौँ नि, अनि तपाईँ र मैले के गरेको माया साथ प्रभुलाई दिन तपाईँ र मलाई के हुन्छ, मन लाग्न सुरु गर्छ। आमेन। प्रभुलाई भेटिदिनु त के रहेछ? प्रभुलाई आदर गर्नु रहेछ। तपाईँ र मैले अगौटे फल ल्याउनु कसलाई आदर गर्नु रहेछ? प्रभुलाई आदर गर्नु रहेछ। तपाईँ र मैले मुष्टी चामल छुट्याएर ल्याउनु कसलाई आदर गर्नु रहेछ? प्रभुलाई आदर गर्नु रहेछ। पास्टरले त होइन रहेछ नि, होइन? प्रश्न कुरा हामीले बुझ्छौँ भने। अनि आज मान्छेले बुझ्छ कि ए त्यो भेटी पैसा पास्टरले खाओस्, पास्टरलाई आदर गरेको हो। आज मान्छेले किन नबुझेको? तपाईँ र मैले भेटी दिँदाखेरि पास्टरको म पछाडि बसिरहेको थिएँ, मेरो अगाडि ल्याएर पास्टर बाबु यो भेटी तपाईँ लिनुहोस् भनेर तपाईँले कहिले पनि मलाई दिनुभयो? भएन नि, दिनु भएन। तपाईँले यहाँ अगाडि आएर भेटीको डालामा हाल्नुभयो। किन भन्दा नि तपाईँले प्रभुलाई आदर गरेको। जब तपाईँ र मैले नि बाइबलको प्रकाशलाई बुझ्दैन नि, मान्छेले नि गनगन गर्छ हौ दिने बेला, धेरैचोटि दाँतबाट पसिना काट्छ दिने बेला। सुन्नुहोस् है, जब बाइबलको रहस्यलाई प्रकाशलाई बुझ्दैन नि, दिने बेला नै उनीहरू उद्दै कराउँदै मनमा नि सानो चित्त राखेर नि दिइरहेको हुन्छ। तर जब तपाईँ र मैले बाइबलको प्रकाशलाई बुझेर दिन्छौँ नि, हामीले बाइबलको प्रकाशलाई जब बुझेर दिन्छौँ नि, तपाईँ र मैले दिँदै गर्दा तपाईँ र मैले भनिरहेको थियो, प्रभु मलाई तपाईँले आशिष गर्नुभयो, प्रभु म तपाईँलाई आदर गरेर दिँदैछु भन्ने कुरा चाहिँ तपाईँ मेरो मुखबाट निस्किँदै तपाईँ र मैले खुसी साथ दिनको निम्ति तपाईँ र मैले जोड गरिरहेको हुँदछ। आमेन। आज धेरैजना मान्छेले दिने बेला नि कस्तो गरिरहेको दिइरहन्छ, मलाई त दिनु त नि, प्रभुलाई आराधना गर्नु। अघि मैले तपाईँ र मैले आराधना गरेँ आधी घन्टासम्म प्रभुलाई आराधना, giving is also the worship है। आज मण्डलीले बुझ्नुपर्छ। मैले तपाईँलाई किन बताइरहेको छु भने नि, हामीले बाइबलको सही प्रकाशलाई बुझेर हामीले दिनुपर्छ, सही तरिकाले हामीले दिनुपर्छ। किनकि यहाँ बाइबलले प्रष्ट कुरा लेखेको छ कि आफ्नो धन सम्पत्ति र आफ्नो उब्जनीको अगौटे फलले प्रभुलाई आदर गरेको। अबदेखि तपाईँ र मैले बुझिरहेको छैन भने तपाईँ र मैले भेटिदिँदै गर्दा तपाईँलाई बुझ्नुपर्छ कि हो मैले प्रभुलाई आदर गरेको रहेछु। तपाईँ र मैले टाइट दिँदै गर्दाखेरि नि, दशंश प्रभुको राज्यमा ल्याउँदै गर्दाखेरि नि तपाईँ र मैले बुझ्नु, प्रभु मैले तपाईँलाई आदर गरेर दिँदैछु। त्यो मेन्टालिटी राखेर हामी हिँड्नुपर्छ। जब तपाईँ र मैले नि मुष्टि चामल छुट्याएर ल्याउँदैछु भने नि तपाईँ र मैले बुझ्नुपर्छ कि तपाईँ र मैले बुझ्नुपर्छ कि मैले प्रभुलाई आदर गरेर दिँदैछु। जब तपाईँ र मैले उब्जनीको अगौटे फल ल्याउँदैछु भने नि मण्डलीमा तपाईँ र मैले बुझ्नुपर्छ कि मैले प्रभुलाई आदर गरेर दिँदैछु। आमेन। जति तपाईँ र मैले बाइबलको लागि दिइरहेको छु भने तपाईँ र मैले बुझ्नुपर्छ मैले प्रभुलाई आदर गरेर दिएको। आमेन। जब त्यो मेन्टालिटी राखेर हामी हिँड्छौँ नि मण्डली, हामी जहाँको थिएन, हामी अगाडि बढ्ने मण्डली बनिरहेको हुन्छ। आमेन। हामी गरिबी मण्डली होइन, हामी धनी मण्डली बन्न सकिरहेको हुँदछ। हालेलुया। लुका 6:38 पदले देऊ र तिमीहरूलाई दिइनेछ भनेको छ। देऊ मिन्स दिने हात नै मण्डली जहिले पनि माथि हुन्छ।
दिएर हामी कहिल्यै पनि गरिब हुँदैन, किनकि अघि नै हामीले हितोपदेश 11:23 पदमा 24 पदमा हामीले पढ्दै थियौँ नि होइन, कोही मानिसले उदार हातले दिन्छ नि उसले अझै बढी पाउँछ। बाइबलले भनेको छ उदार हातले दिने व्यक्ति को नि घट्छ भनेको छैन। उदार हातले दिने व्यक्ति के हुन्छ उसले अझै बढी पाउँछ पो भनेको छ। जब तपाईँलाई मैले प्रभुलाई आधार गराइदिन्छु, प्रभुको राज्यको लागि आधार गरेर प्रभुलाई त प्रभुको राज्यको लागि दिन्छु, त प्रभुलाई तपाईँलाई मैले दिँदै गर्दाखेरि आदर साथ दिन्छु भने नि के हुन्छ अरे, हाम्रो वृद्धि हुन्छ। तर नदिने के हुन्छ अरे, दरिद्रमा पर्छ। आज धेरैजना मानिसले भनेर गुनासो, प्रभु म त के गरेर काम गरेको पुग्दैन, मैले यस्तो गरेको पुग्दैन, गुनासो गरेर के प्रभुलाई दिन्छु? म डाइरेक्टली त्यो व्यक्तिलाई प्रश्न गरिरहेको हुन्छु। मेरो जीवनमा हेऱ्यो भने नि मैले दिएको कारणले म अहिले यो ठाउँमा छु। सुन्नुहोस् है, मैले दिएको कारणले नि म यो ठाउँमा छु। मैले जहिले पनि हरेक सन्डे पनि मैले प्रभुलाई सङ्कल्प बनाएको छु, प्रभु मेरोमा होस् कि नहोस्, मेरो ब्याङ्कमा ओभरड्राफ्ट पुग्ने अवस्थामा भए तापनि नि म ओभरड्राफ्ट हुन्छु, ओभरड्राफ्ट गर्छु ब्याङ्कको, तर म $20 बिलो कहिले पनि दिँदैन। मैले प्रभुसँग के गरेको छु, करार बनाएको छु, किनकि म प्रभुलाई माया गर्छु नै। सुन्नुहोस् है, मैले प्रभुलाई माया गर्छु। मैले भन्दै गर्दा तपाईँले $20 दिनुपर्छ है भन्न भएको चाहिँ कोही होइन। तपाईँले प्रभुसँग सोध्नुहोस्, प्रभुसँग तपाईँले बात गर्नु, प्रभुसँग तपाईँ करार बनाउनुहोस्, प्रभुलाई दिँदैखेर प्रभुलाई सोध्नुहोस्, प्रभु म कति दिएर तपाईँलाई आदर गरौँ। प्रभु तपाईँसँग बोल्दैछ भने नि त्यो अनुसारले काम गर्नुहोस्। त्यहाँ चाहिँ प्रभुले के गर्नुहुन्छ, अझै धेरै तपाईँलाई अनुग्रह गर्नुहुन्छ, अझै धेरै प्रभुलाई तपाईँले अझै धेरै तपाईँलाई प्रभुले के गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। आमेन। मैले एक दिन जुत्ता किन्दै गर्दा, महँगो जुत्ता किन्दै गर्दा मैले जुत्ता नाप्दै गर्दा प्रभुले मलाई भन्नु, छोरा तँ कति दिन्छस् हौ मेरो राज्यको लागि, कति दिन्छस्? मैले प्रभुलाई भने, प्रभु म यति डलर दिन्छु। प्रभु स्टप हुने काम गर्नु भएन। फेरि मैले प्रभुलाई भने, प्रभु म यति दिन्छु। फेरि मैले प्रभुलाई भने, प्रभु म अब चाहिँ यति दिन्छु, $20 दिन्छु, कहिले पनि बिलो दिनँ। प्रभु त्यतिखेर टक्कै अडिने काम गर्नुभयो। अनि मैले दिँदै गर्दा पनि मैले भनिरहेको छु, प्रभु म तपाईँलाई आदर घाँस दिन्छु। हामीले प्रार्थना गर्दा पनि प्रभुलाई भन्नुपर्छ। तपाईँ र मैले प्रार्थना गर्ने व्यक्तिले पनि प्रभुलाई भन्नु, प्रभु जतिजना तपाईँलाई आदर गरेर दिएको छ बुवा, उनीहरूले आदर साथ दिएको छ भने प्रभु तपाईँलाई उनीहरूलाई आशिष गर्नुहोस्। हामीले प्रार्थना गर्नुपर्छ, किनकि हामीले टाइट दिनु, तपाईँ र मैले भेटी दिनु, तपाईँ र मैले मुष्टि सामान ल्याउनु, तपाईँ र मैले उब्जनीको अगौटे फल ल्याउनु नि आधार साथ ल्याएको। त्यसै कारण तपाईँ र मैले के गर्नुपर्छ, प्रभु हामी तपाईँलाई आदर गर्दैछौँ भनेर तपाईँ र मैले त्यो सोच राखेर हामी हिँड्ने मण्डली हामी हुनु पर्दछ। आमेन। मर्कुस 12:42, 43, 44 पदलाई हामी पढ्नेछौँ। यहाँ लेखेको छ कि एउटा गरिब विधवाले आएर ताँबाको 2 सिक्का अर्थात् 1 पैसा चढाए। आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये त्यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरी। गरिब विधवाले ताँबाको 2 सिक्का भनेको छ, अर्थात् 1 पैसा भनेको अहिलेको भाषामा 1 सेन्ट चढाए। येशूले अनि चेलाहरूलाई बोलाएर भन्नुभयो। अब त्यो बेलामा चेलाहरूले अनि त्यो विधवाले पनि भेटी हाल्दै थियो। अनि हाल्दै गर्दाखेरि येशूले पनि देख्नुभयो। अनि त्यो बेलामा यहाँ येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेटी पात्रमा चढाउने मध्ये यस विधवाले भनेको छ, यस गरिब विधवाले सबैभन्दा बढी चढाए भनेको छ। अब 2 पैसा, 2 ताँबाको 2 सिक्का अथवा 1 सेन्ट चढाउनेले पो धेरै चढाए भन्छ प्रभुले त। सुन्नुहोस् है, तब अरू धनी व्यक्तिले दिएको थियो नि होइन, यहाँ बाइबलमा लेखेको छ कि किनभने आफ्नो सबैले आफ्नो प्रशस्तबाट चढाए, तर त्यस स्त्रीले चाहिँ, त्यो स्त्री मिन्स विधवाले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरिन्। अब त्यो बेलामा नि चेलाहरू पनि छक्कै पर होला, अझै विधवाले भन्दा त मलाई राम्रै पैसा, राम्रै पैसा मैले भेटी पात्रमा लगेको। प्रभु येशूले के भन्नुहुन्छ हौ? त्यो नाथे त्यो 2 पैसा चढाउने, ताँबाको 2 सिक्का चढाउने, 1 पैसा चढाउनेले पो बढी चढायो भन्छ हौ। $20 हाल्दैछ भने अनि $1 हाल्नेलाई नि, ओ $1 हाल्नेले चाहिँ बढी के हो प्रभुलाई दियो भन्यो भने के हुन्छ? तपाईँले भन्छ कि पास्टर दाउको त दिमाग के हो, खुस्केछ हौ। आज के भयो पास्टर दाउको न के अरे त्यो बल्टु कसेर आएको छ कि छैन? तपाईँहरूलाई के हुन्छ प्रश्न आउँछ कि आउँदैन? आउँछ नि। $1ले हाल्नेले चाहिँ धेरै हाल्यो, $20 हाल्नेले कम्ती हाल्यो, पास्टर दाउले के भनेको? तपाईँलाई के हुन्छ प्रश्न आउँछ। तर त्यो बेलामा नि येशूको समयमा भने चेलाहरूले पनि, चेलाहरूको पनि प्रश्न आयो होला नि होइन, विधवाले सबैभन्दा बढी के अरे चढाए भनेको छ यहाँ। सुन्नुहोस् है, सबैभन्दा बढी चढाए, विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट सबै कुरा नै के अरे सबै जीविका नै अर्पण गरी भनेको छ। आज मान्छेले यहाँबाट बुझ्नुपर्छ, तर आज मान्छेले यो पदलाई नि गलत तरिकाले प्रयोग गरिरहेको हामी पाउँदछौँ। अनि लोभी व्यक्तिले नि, जो व्यक्तिले प्रभुको राज्यलाई दिन चाहँदैन, प्रभुको राज्यलाई दिँदैन, प्रभुलाई आदर गर्नुपर्छ भन्ने जब उसको प्रकाश, उसको आँखा खोल्दैन नि, अनि त्यो व्यक्तिले यो बाइबलको पदलाई मर्कुस 12:42, 43, 44 पदलाई नि रङ इन्टरप्रेट गर्छ। ओ हामीले त एक पैसा दिँदा पनि हुन्छ त, होइन, हामीले यति दिँदा हुन्छ त, तपाईँलाई मैले भनिरहेको हुन्छु। तर विधवाले बाइबलमा तल चाहिँ हामी पढिदिएको भने उसले 2 पैसा दिएको थिएन बाइबलमा, उसले सारा जीविका नै अर्पण, उसमा भएको नै सबै कुरा थियो। अनि येशूले भन्नुभयो कि सबैले भन्दा बढी चढाए भनेको छ। आमेन। तर अरूले के गर्यो भन्दा नि, अरूले कोमा थियो होला नि, हजारको ठाउँमा नि 20 रुपियाँ दिनु गाह्रो हुँदैन, तर हजार रुपियाँ पर्समा छ भने नि हजार दिनु चाहिँ नि के हो, धेरैचोटि मान्छेलाई प्रश्न उठ्छ नि, होइन, प्रश्न उठ्छ। तर यो विधवाले नि उसकोमा भएको सबै नै त्यति नै दियो, सबै रित्याएर नै दियो। सुन्नुहोस् है, उसमा भएको उसले साँचो तरिकाले नै उसले दियो। अनि प्रभुले भन्नुभयो कि सबैले भन्दा बढी चाहिँ चढाई भनेको छ। आमेन। फेरि मैले यहाँ भन्न खोजेको होइन, ओहो तपाईँको सुन चाँदी हिरा मोती गाडी सबै तपाईँले मण्डलीमा ल्याएर दिनुपर्छ भन्नु खोजेको होइन। तपाईँ र मैले दिँदै गर्दाखेरि नि विधवाले जस्तो नि सही तरिकाले दिनुपर्दछ। जब तपाईँ र मैले सही तरिकाले दिइरहेको हुन्छ नि, प्रभु तपाईँ र मेरो दियाबाट नि प्रसन्न हुने काम गर्नुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 9:7 पदमा तपाईँले पाउनुहुन्छ कि खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। तपाईँ र मैले नि त्यो विधवाले नि खुसी साथ, उसले सबै उसमा भएको नि, उसमा भएको सबै कुरा उसले नि जब खुसी साथ दिने काम गर्यो नि, तब चाहिँ नि के हुने काम गर्यो? प्रभुको नजरमा के हुने काम गर्नुभयो? श्रेष्ठ ठहरिने काम गर्नुभयो। मण्डली, जब तपाईँ र मैले सही तरिकाले नि प्रभुलाई आदर गरेर दिन्छु भने नि, हामी सही तरिकाले प्रभुको नजरमा पनि के भन्छौँ? श्रेष्ठ बनिरहेको हुन्छ। हामी आज हामीले दशंशहरू दिँदा पनि हामी हल्ला गर्दै दिने पनि होइन, हामीले नि क्रिस्टसँग चाहिँ सल्लाह गरेर चाहिँ हामी दिनुपर्छ, किनकि हामी के हो? क्रिस्टको रगतले धोएको मण्डली हो। आमेन। हामीले नै हल्ला गर्दैन, मैले यति यति गरेँ होइन, तपाईँहरूले प्रभुसँग सल्लाह गरेर, किनकि धन सम्पत्ति कमाउने बल ताकत कसले दिनु? परमप्रभुले दिनु भने प्रभुसँग तपाईँ हामीले जब सल्लाह गरेर दिन्छौँ नि, हामीले प्रभुलाई आदर गरिरहेको हुँदछ।